हेलो हाई नमस्ते, यहाँ सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई बफ पास्ता बनाउने तरिका यहाँलाई देखाउन गइरहेको छु। मैले फ्राई प्यानमा यहाँनिर राखिसकेको छु 2 चम्चा तेल। मैले यहाँनिर राखेँ। मैले यहाँ सानो एउटा प्याज पनि काटेर राखेको छु। यो मैले यसमा राखेर फ्राई गर्दैछु प्याजलाई। र जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ अनि मेरो भिडियोहरू हेरिराख्नु भएको छ, यहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्दैछ यहाँलाई कमेन्ट गर्नुहोला भन्न चाहन्छु। साथै यहाँहरूले पहिलोपटक मेरो युट्युब च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि यहाँलाई मन पर्यो भने मेरो भिडियोहरू। अब मैले यसमा एड गरेँ लसुन र अदुवाको पेस्ट। मैले यसमा एड गरेँ बेसार पाउडर सानो चम्चाले आधा चम्चा। अब मैले यसमा एड गरेँ मैले यहाँनिर बफको मिट, यहाँनिर मैले भैँसीको मासुलाई बोइल गरेर राखेर यसरी काटेर राखेको छु। मैले यसलाई पनि फ्राई गर्छु। आज मैले म्याक्रोनी बफसँग बफ म्याक्रोनी यहाँहरूलाई बनाउने तरिका देखाउन गइरहेको छु, देखाइरहेको छु। मैले बोइल गरेर बफ राखेको छु। अलिक छिटो म्याक्रोनीसँग सजिलैसँग म्याक्रोनी र बफसँगै पाक्छ भनेर मैले बफको मिट चाहिँ अघि नै बोइल गरेर तयार गरेको छु। मैले यसमा थोरै सानो साइजको एउटा गाजर पनि यसमा एड गरेँ। यसमा मैले हरियो खोर्सानी पनि एउटा एड, एउटा होइन, मैले यसलाई चाहिँ सानो तिन चारवटा पिस पारेर काटेको थिएँ एउटा सानो चानालाई, त्यसलाई मैले यसमा एड गरेँ। यसमा मैले थोरै क्याबेज पनि यसमा एड गरेँ, मैले फेरि काटेर राखेको थिएँ। यसमा मैले टोमेटो पनि यसरी थोरै यसमा एड गरेँ। अब म यसमा एड गर्दैछु मसलाहरू। यहाँनिर मैले गरम मसला राखेँ। यसमा मैले चाट मसला पनि राखेँ। र यसमा म अब नुन पनि एड गर्छु। म मसलाहरू खासै धेरै युज गर्दिनँ, मसला धेरै खानु स्वास्थ्यलाई राम्रो पनि गर्दैन, यति भए हुन्छ पास्तालाई, म त्यति मात्रै युज गर्छु। अब यसमा मैले नुन पनि एड गरेँ थोरै थोरै छ पास्ता मैले रेडी गरेको पनि, त्यसैले मैले थोरै मात्रै सानो चम्चाको आधा चम्चा जति मात्रै मैले नुन एड गरेँ। मसला जिब्रोलाई टेस्टको लागि मात्रै हो, स्वास्थ्यलाई खासै राम्रो गर्दैन, त्यही भएर म मसलाहरू खासै धेरै युज गर्दिनँ। अब मैले यहाँनिर एड गरेँ, मैले यहाँनिर पास्ता बोइल गरेर मैले रेडी गरेको छु।
100 ग्राम पास्तालाई मैले बोइल गरेको थिएँ, मैले यसमा एड गरेँ। मैले तेल पनि धेरै युज गरिनँ, धेरै तेल खानु पनि राम्रो हुँदैन, त्यही भएर म चाहिँ धेरै तेल र मसलाहरू युज गर्दिनँ। यति भए एकदमै हुन्छ। यो तरिकाले बफ पास्ता बनाएर खान सकिन्छ। साथै नानीहरूको टिफिन बट्टामा पनि यो राखिदिन सकिन्छ। एकदम सजिलो छ, एकदम छिटो छ बनाउने तरिका। अब लगभग यो पाकिसकेको छ पास्ता। मैले फ्लेम अफ गरेँ। अब म यो प्लेटमा राख्दैछु। रेडी भयो बफ पास्ता। मैले यहीँ राखेँ। मैले बफ पास्ता रेडी गरिसकेँ। यहाँहरूलाई कस्तो लाग्यो मेरो बफ पास्ता बनाउने तरिका? यहाँलाई यदि मन पर्यो भने मेरो यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। भन्दै फेरि अर्को यस्तै नयाँ रेसिपी लिएर हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। Bye bye, love you all, take care.